नमस्कार अनि हार्दिक स्वागत छ फोकस न्युजमा, म सुदीप अधिकारी। दर्शकहरू, यो तपाईँले पछाडिपट्टि देखिराख्नु भएको एउटा फल हो र यो फलको नाम हो एभाेकाडो। आजको फोकस न्युजमा हामी तपाईँलाई यो एभाेकाडो भनेको के हो, आखिर किन खाने एभाेकाडो र कसले प्रयोग गरिरहेको छ एभाेकाडो, यी र यावत विषयमा जानकारी गराउनेछौँ। सुरुमा एभाेकाडो के हो त, यो रिपोर्ट।
पहिचान बदलिएको धनकुटा, 47 वर्षपछि व्यावसायिक बन्दै एभाेकाडो खेती।
धनकुटा हिले दिल चित्तै मिले, हे माया जाउँ हिँड पाखरी मरिजाने चोला जे हुन्छ होला, हे माया तिम्रो नै लाग्छ।
प्रसिद्ध गायक कुमार बस्नेतको यो गीत नसुन्ने प्राय कम नै होलान्। पछिल्लो पुस्ताकाले पनि यो गीत गुनगुनाइरहेकै हुन्छन्। हुन पनि हो, धनकुटा जिल्ला धेरै कुराबाट परिचित छ। विक्रम सम्वत 2019 साल अघि विभिन्न नामले देशकै प्रशासनिक एकाइको रूपमा काम गर्दै आएको धनकुटा विक्रम सम्वत 2019 साल वैशाख 1 गते तत्कालीन राजा महेन्द्रको शासनकालमा धनकुटा जिल्ला भनी नामाकरण गरिएको हो। यो जिल्लाको पूर्वमा तेह्रथुम र पाँचथर जिल्ला, पश्चिममा भोजपुर र उदयपुर, उत्तरमा सङ्खुवासभा र दक्षिणमा मोरङ र सुनसरी जिल्ला छन्। धनकुटाका अनेकौं चिनारी छन्। तीमध्ये पनि धनकुटाले पछिल्लो समय एभोकाडोको राजधानीका नामले आफ्नो पहिचान बनाएको छ। चारैतिर एभोकाडोको चर्चा चलिरहँदा फोकस न्युजको टिम पनि एभोकाडोबारे रिपोर्टिङ गर्न लाग्यो धनकुटातर्फ। धरानबाट पर्यटकीय नगरी भेडेटार हुँदै मूलघाटमा तमोर नदीको पुल तरेर हामी पुग्यौं एभोकाडोको राजधानी धनकुटा।
माथि पर्यो धजे डाँडा तल तम्मर दोभान। उकालीको चौतारीमा बसौँ भन्छ यो मन, उकालीको चौतारीमा बसौँ भन्छ यो मन, धनकुटा डाँडा बजार जाउँ कान्छी बिस्तारै छैन हतार।
स्वास्थ्यको दृष्टिकोणले राम्रो र महत्त्वपूर्ण मानिएको फल हो, अर्थात् घिउ फल हो एभाेकाडो। प्रशस्त व्यावसायिक सम्भावना हुँदाहुँदै पनि नेपालमा व्यावसायिक बन्न नसकेको यो फल धनकुटामा भने व्यावसायिक बन्ने तर्खरमा छ। स्वास्थ्यवर्धक मानिएको एभाेकाडो फल धनकुटा भित्रिएको करिब 47 वर्ष भएको छ। विक्रम सम्वत 2028 सालमा कृषि अनुसन्धान केन्द्र पाखरीबास स्थापना गर्न अनुसन्धानका लागि आएको ब्रिटिस टोलीले यो फल धनकुटा भित्र्याएको मानिन्छ। यतिका वर्षसम्म व्यावसायिक बन्न नसकेको एभोकाडोको खेती अहिले भने व्यावसायिक बन्ने तर्खरमा छ। यो खेतीप्रति अहिले भने कृषक आफै उत्साहित छन्। थोरै मेहनतबाट राम्रो आम्दानी लिन सकिने भएकाले अहिले भने धनकुटामा यसको खेती सुरु भएको हो। बजारको समस्या नरहेको, थोरै मेहनतमा राम्रो आम्दानी गर्न सकिने भएकाले आफू यो खेतीमा सन्तुष्ट रहेको धनकुटाका कृषकहरू बताउँछन्।
फलको त जति भए पनि बिक्छ।
हजुर।
अलि ढिलो छिटो कम दाम र बढी दाम हो, जति भए पनि बिक्छ।
माग कस्तो छ बिरुवाको?
बिरुवाको त म भर्खरै गरेँ यो होइन।
हजुर।
अब बिरुवाको माग छ, मलाई अब धेरैतिर फोन आएको छन्, त्यति बिरुवा मसँग छैन।
कति सालदेखि सुरु गर्नुभयो तपाईँले एभाेकाडो खेती धनकुटामा?
रोप्नु थाल्यो, रोपेको त करिब 20 वर्ष भयो नि।
हजुर।
अब पहिले त खानाका लागि त्यत्तिकै रोपियो नि, अहिले व्यावसायिक।
अहिले चाहिँ कतिमा लगाउनु भएको छ?
होइन, अहिले त 5-6 रोपनीमा हो।
हजुर।
त्यसमा पनि जम्मै ढाकेको छैन नि।
कति दिन्छ अहिले तत्कालीन अवस्थामा यसले वार्षिक आम्दानी?
अनि यो पाला अब 4 लाख बेचे हो।
हजुर।
गत साल त अब 2 लाख मात्रै बेचेको थिएँ।
यो तपाईँले सबै लगाइसकेकोले उत्पादन दिन थाल्यो भने लगभग कति जति अनुमानित आश गर्नुभएको छ?
2 वर्ष पछाडि अर्थात् 3 वर्षदेखि 10 लाखको हुन्छ।
छ रोपनीबाट?
छ रोपनीमा पनि घर भयो, गोठ भयो, आँगन भयो, फुलबारी भयो, होइन, त्यो छोडेर।
अहिले धनकुटा नगर क्षेत्रमा 26,000 एभोकाडोको बिरुवा किसानले रोपेका छन्। यीमध्ये 12,000 एभाेकाडो बिरुवाले फल दिने अवस्थामा छन्। धनकुटामा अहिले वार्षिक 2 लाख किलो उत्पादन हुने गरेको छ। सबै बिरुवाले उत्पादन दिन थालेपछि करिब 2080 सालदेखि वार्षिक 6 लाख केजी एभाेकाडो फल उत्पादन हुने अनुमान कृषि अभियन्ता तथा कृषि विश्लेषक जीवन कुमार राईको विश्लेषण छ। हावापानी भूबनोटको हिसाबले धनकुटा एभोकाडोको उत्पादनको हिसाबले नेपालमै उत्कृष्ट रहेको बताइन्छ। त्यसो त एभाेकाडो खेतीलाई प्रोत्साहन गर्न धनकुटा नगरपालिकाले नगर क्षेत्रलाई एभोकाडोको राजधानी घोषणा नै गरेको छ। त्यस्तै परिचय मोडमा एभाेकाडो पार्क निर्माण गरी स्तम्भ समेत निर्माण गरेको छ। नगरपालिका आफैले नर्सरी स्थापना गरी करिब 1 लाख बिरुवा वितरणको तयारी गरेको मेयर चिन्तन तामाङ बताउनुहुन्छ। नेपालीमा यो फललाई घिउ फल भनेर पनि चिनिने गरेको छ। व्यावसायिक खेती सुरु भएसँगै बिरुवाको माग समेत ह्वात्तै बढेको छ। अघिल्लो वर्ष करिब 16,000 बिरुवा मात्र बिक्री भएको धनकुटा नगरपालिका क्षेत्रबाट यो वर्ष करिब 40,000 बिक्री भएका छन्। यहाँको नर्सरीबाट धनकुटाकै अन्य क्षेत्रसहित धनकुटासँग मिल्दोजुल्दो हावापानी भएको भोजपुर, तेह्रथुम, इलाम लगायतको जिल्लामा बिरुवा जाने गरेको छ।
र यसरी एभोकाडोको राजधानी भनेर चिनिने यो धनकुटा जिल्लामा एभोकाडोको खेती सुरु भएको थियो र यसको विस्तारका लागि स्थानीय सरकारसँग के छ त एजेन्डाहरू? स्थानीय सरकारले यो एभाेकाडो खेती विस्तारका लागि के गरिरहेको छ त र अबका दिनमा के गर्ला त? अब हेरौँ यो रिपोर्टमा।
नमस्कार, म चिन्तन तामाङ, धनकुटा नगरपालिकाको प्रमुख।
धनकुटा चाहिँ एभोकाडोको राजधानी भनेर यहाँहरूले घोषणा गर्नुभएको छ, कारण चाहिँ के?
कारण चाहिँ के हो भने धनकुटा नगरपालिकामा यो ब्रिटिस क्याम्प बसेको थियो, पाखरीबास कृषि केन्द्र भनेर ब्रिटिसहरू आएका थिए। तिनीहरूले उताबाट लिएर आएर यहाँ चाहिँ रोप्न सुरुवात गरेको भन्ने बुझिन्छ र त्यसरी एभाेकाडो उनीहरूले ल्याए, रोपे र केही सौखको रूपमा चाहिँ यहाँ लगाइएको पाइयो। अघि पनि मैले भने के भने यहाँ चाहिँ बहुवर्षीय बालीहरू प्राय फल्न छोडिसके, सुन्तला खास गरिकन सुन्तला फल्न छाडेपछि त्यसको विकल्पको रूपमा चाहिँ हामीले एभोकाडोलाई चाहिँ प्रवर्धन गरेका हौँ र सुन्तलाको ठाउँमा एभाेकाडो राखेर एभोकाडोलाई चाहिँ फलाएर किसानको जीवनस्तर उकास्ने लक्ष्यका साथ हामीले एभोकाडोलाई चाहिँ राजधानी, एभोकाडोको राजधानी हामीले घोषणा गरेका हौँ।
यो एभोकाडोको राजधानी भनिएको छ होइन, एभोकाडोको राजधानी धनकुटा भनेर चाहिँ घोषणा गरिएको छ। एभोकाडोको यो बालीको चाहिँ विकासका लागि तपाईँहरूले के कस्ता कदमहरू चाल्नु भएको छ?
हामीले नर्सरी राखेर बिरुवाहरू किसानहरूलाई, नगरवासी किसानहरूलाई चाहिँ वितरण गर्ने काम गरिरहेका छौँ र उनीहरूलाई चाहिँ हामीले प्राविधिक सहयोग, नगरपालिकाले हामीले कृषि विज्ञ राखेर प्राविधिक सहयोग उपलब्ध गराइरहेका छौँ र यसको मार्केटिङ गर्ने कुरामा पनि हामीले सहयोग गरिरहेका छौँ।
यो एभोकाडोलाई चाहिँ अब यही धनकुटामा उत्पादित एभोकाडोलाई विदेश निर्यात गर्नका लागि चाहिँ कुनै त्यस्तो योजनाहरू बनाउनु भएको छ?
अहिले चाहिँ खास गरिकन नेपालमै यसको बजार छ, नेपालमै खपत हुन्छ। अब पछि अब लार्ज स्केलमा उत्पादन भइसकेपछि चाहिँ हामीले यसको जाम बनाउन सकिने, साबुन बनाउन सकिने, स्याम्पू बनाउन सकिने, होइन, अन्य सिँगारका साधनहरू चाहिँ उत्पादन गर्न सकिने भएको कारणले गर्दाखेरि भविष्यमा चाहिँ यहाँ एउटा उत्पादन धेरै भइसकेपछि त्यसको लाई चाहिँ प्रशोधन गरेर बजारमा लान सकिने भएको कारणले गर्दाखेरि हामीले उद्योग पनि सञ्चालन गर्नुपर्छ भन्ने सोचाइ राखेका छौँ र त्यो चाहिँ अब 5-10 वर्ष लाग्ला।
जस्तो यहाँहरूले बिरुवा पनि वितरण गरिराख्नु भएको छ किसानहरूलाई, किसानहरूबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनु?
अत्यन्तै राम्रो रेस्पोन्स पाएका छौँ, एकदम उत्साही हुनुहुन्छ किसानहरू। हामीले चाहिँ एकदम न्यून मूल्यमा होइन, हामीले 9000 बिरुवा वितरण गऱ्यौँ, त्यसमा 50 रुपियाँ गोटाले हामी दिएका छौँ। अरूतिर चाहिँ 300-400 रुपियाँ पर्छ र पनि अरू नर्सरीहरूबाट पनि धेरै बिरुवाहरू चाहिँ बिक्री भइरहेको छ र यहाँ मात्रै होइन, देशव्यापी रूपमा स्याङ्जा, गुल्मीबाट चाहिँ यहाँबाट आएर यहाँबाट चाहिँ बिरुवाहरू लाने काम भएको छ र यसले चाहिँ अब क्रमशः यसले चाहिँ अब देशव्यापी नै हुन्छ भन्ने हामीले लागेको छ।
एभोकाडोको राजधानी धनकुटा, धनकुटा नगरपालिकाको प्रमुख तपाईँ भनेपछि एभोकाडोको राजधानीको पनि प्रमुख हुनुभयो तपाईँ। अब अन्य क्षेत्रमा एभोकाडोको खेती गर्न चाहनेहरूलाई चाहिँ के सल्लाह सुझाव दिनुहुन्छ?
म सबैलाई अन्य जिल्लाहरूमा, अब इलामतिर पनि गइरहेको छ बिरुवाहरू र अन्य जिल्लाहरूमा र खास गरी धनकुटा जिल्लामा पनि सबै गाउँपालिकाहरूतिर अहिले यो रोप्ने काम सुरु भइरहेको छ। म भन्छु यसको बजार छ, अन्तर्राष्ट्रिय बजार छ होइन। यसको एउटा बहुवर्षीय फल र त्यसको चाहिँ मूल्य पनि राम्रो र उत्पादन पनि हाम्रो देशमा यसको हावापानी पनि अनुकूल रहेछ, त्यस कारणले उत्पादन पनि राम्रो हुने। त्यसैले म सबै किसान दाजुभाइहरूलाई अब विकल्पको रूपमा होइन, अब बहुवर्षीय बाली र धेरै वर्षसम्म यो टिक्ने भएकोले सबैलाई म चाहिँ यतातिर अब एभोकाडोतिर ध्यान आकर्षण गराउन चाहन्छु र रोप्नुहोस् भन्ने म सल्लाह दिन चाहन्छु।
जस्तो अन्त्यमा अब यो भनिदिनुहोस्, एभोकाडोको थप विकासका लागि, थप यसलाई चाहिँ अझै विस्तार गर्नका लागि प्रदेश सरकार र सङ्घीय सरकारबाट चाहिँ के कस्तो सहयोगको अपेक्षा राख्नुभएको छ?
अहिले त खासै केही सहयोग छैन, हामी आफ्नै बलबुतामा अगाडि बढिरहेका छौँ। तर अघि मैले भने नि, जस्तै अब फ्याक्ट्रीहरू खोल्नुपर्ने अवस्था आयो र अन्तर्राष्ट्रिय मार्केटिङ गर्नुपर्ने कुराहरू आयो भने त्यतिखेर प्रदेश र सङ्घलाई पनि हामी अनुरोध गर्नेछौँ र हाम्रो पहल हुनेछ र निर्यातमा आवश्यक व्यवस्थापनको निमित्त हामी अनुरोध गर्नेछौँ, त्यो होला भन्ने हामीलाई लागेको छ।
कृषि अभियन्ताहरूले के गरिरहेका छन् र के भनिरहेका छन् यो एभाेकाडो खेतीको विस्तारका लागि? कसरी विस्तार गर्न सकिन्छ एभाेकाडो खेती, यसलाई निर्यात गर्नका लागि के गर्न सकिन्छ, यी र यावत विषयमा हाम्रा सहकर्मी कविराज घिमिरेले एकजना कृषि अभियन्तासँग कुराकानी गरेका छन्। त्यो कुराकानी देखाउनेछौँ, तर एकैछिन विश्राम। विश्रामपछि फेरि पनि स्वागत छ। तपाईँ हिमशिखा टेलिभिजनमा फोकस न्युज हेर्दै हुनुहुन्छ र आज हामी एभोकाडोको राजधानी धनकुटाबाट यो कार्यक्रम तयार पारिरहेका छौँ। र के हो त एभाेकाडो, यसको विस्तारका लागि स्थानीय सरकारसँग के छ त एजेन्डाहरू, के गरिरहेको छ स्थानीय सरकारले भन्ने विषयमा हामीले यहाँहरूलाई देखाइसकेका छौँ। अब भने हाम्रा धनकुटा सहकर्मी कविराज घिमिरेले एकजना कृषि अभियन्तासँग गरेको कुराकानीलाई अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ। अब हेरौँ यो रिपोर्ट।
दर्शकहरू, आज हामी एभोकाडोको बारेमा विशेष कुराकानी गर्न गइरहेका छौँ। एभोकाडोको इतिहास हेर्दाखेरि धनकुटामा करिब 50 वर्ष अगाडि 2028 सालमा धनकुटा भित्रिएको पाइन्छ। धेरै उतार चढावका बीच धनकुटा भर्खरै मात्रै एभोकाडोमा चाहिँ व्यावसायिकतर्फ उन्मुख भइरहेको छ र यसै सन्दर्भमा अब हामी कुराकानी गर्न गइरहेका छौँ धनकुटाका कृषि अभियन्ता जीवन राईसँग। स्वागत छ यहाँलाई।
धन्यवाद।
धनकुटामा कृषि यो जुन एभोकाडोलाई राजधानी मानेर चाहिँ कार्यक्रमहरू अगाडि बढाइरहेको छ, कस्तो पाउनु भएको छ धनकुटामा यसको सम्भावना?
यो सर्वप्रथम धनकुटा नगरपालिकाले स्थानीय सरकार प्रमुखले भनौँ न, अब मेयर चिन्तन तामाङज्यू हुनुहुन्छ, उहाँको सक्रियतामा मैले चाहिँ यो एभाेकाडो पकेट क्षेत्र घोषणा र राजधानी घोषणा बनाउने कार्यक्रम 2075 साल वैशाखदेखि कार्यक्रम सुरु भयो र यो चाहिँ एक वर्षको अन्तरालमा चाहिँ धेरै उत्साहजनक रूपमा चाहिँ र नेपालकै यो स्थानीय निकायमा चाहिँ एउटा नमुना कार्यक्रम चाहिँ कृषिमा नमुना कार्यक्रम भएको छ। र यसपालि लगभग लगभग सबै त्यो एभोकाडोको दाना र यसको बिरुवा गरेर चाहिँ हामीले 5 करोडभन्दा बढीको चाहिँ एभाेकाडो यहाँबाट निर्यात भइसकेको छ र 3 लाख बिरुवा चाहिँ यहाँबाट बाहिरिएको हामीले तथ्याङ्क लिएका छौँ। यो सबै तथ्याङ्क लिने क्रमहरू अझै बाँकी नै छ। यसरी चाहिँ यो एकदमै प्रत्येक यहाँको धनकुटा नगरपालिकाको प्रत्येक चाहिँ स्थानीय मानिस व्यक्तिहरूले चाहिँ हातमा पैसा लिने त्यो उत्साहमा चाहिँ पुगेको छ।
धनकुटा जिल्लाको माटो, हावापानी र भूगोल तपाईँले कतिको उपयुक्त पाउनुभएको छ एभोकाडोको लागि?
यो धनकुटा चाहिँ लगभग लगभग संसारकै एउटा उत्कृष्ट चाहिँ नि यो एभोकाडोको लागि चाहिँ त्यस्तो जमिन छ। यस एभोकाडोलाई चाहिँ 5.5 देखि 6.5 सम्मको चाहिँ त्यो माटोमा पिएच मान होइन, पावर अफ हाइड्रोजन भन्छ, पिएच मान चाहिँ आवश्यकता पर्छ। त्यो एकदम सुहाउँदो छ धनकुटामा। त्यसै गरी अर्को भनेको चाहिँ धनकुटा नगरपालिकाभित्र मात्रै होइन, धनकुटा समग्र धनकुटा जिल्लामै चाहिँ एभाेकाडो यहाँ फलेको एभाेकाडो चाहिँ उत्कृष्ट मानिन्छ। त्यो किन भन्दाखेरि दक्षिण पूर्वी मोहडा फर्केको जमिनहरू प्रशस्तै छ यहाँ, अनि त्यस्तो ठाउँमा चाहिँ एभाेकाडो चाहिँ एकदमै राम्रो हुन्छ।
एकदमै राम्रो हुन्छ। त्यही भएको कारणले गर्दा यहाँको एभाेकाडो राम्रो छ। अन्यत्रको एभाेकाडो छ संसारमा अन्यत्र धेरै जस्तो मेक्सिको अनि त्यसपछि अब थाइल्यान्ड, श्रीलङ्का, युगान्डा, अफ्रिकी मुलुकहरूमा पनि एभाेकाडो प्रशस्तै फल्छ। तर त्यहाँ फलेको एभोकाडोमा पानीको मात्रा ज्यादा हुन्छ। तर यहाँ धनकुटामा फलेको एभाेकाडो चाहिँ पानीको मात्रा कम हुने भएको कारणले गर्दाखेरि यहाँ चाहिँ मिठो हुने र धेरै मान्छेहरूले मन पराउने। यसले गर्दाखेरि हामी चाहिँ नि भोलि संसारमा पनि हामीले यो धनकुटाको एभोकाडोको बजार चाहिँ नि लिन सकिने त्यो सम्भावना चाहिँ छ।
जस्तो यो हाम्रो कृषिको एउटा ट्रेन्ड के छ भने सुरुमा अधिक मात्रामा खेती गरिदिने तर पछि गएर बजारको समस्या हुने गरेको छ। एभोकाडोको बजारको समस्या तपाईँ कतिको देख्नुहुन्छ अथवा यसलाई सहज रूपमा समाधान गर्न सकिन्छ?
होइन, एभोकाडोमा बजार समस्या छैन। जस्तो कि अब अन्य चाहिँ अब त्यो फ्याट कुहेर जाने होइन, त्यो सम्भावना बढी हुन्छ। एभोकाडोलाई चाहिँ उचित मात्राको वातावरण, बोटमा यो कहिले पनि पाक्दैन, त्यसैले बोटमै भण्डारण गर्न मिल्छ पहिलो। दोस्रो भनेको चाहिँ यसलाई टिपेर पनि 6 महिनासम्म चाहिँ उचित बोटको तापक्रम दिएर अनि त्यो शीत भण्डारणमा पनि राख्न सकिन्छ। त्यसो भएको कारणले गर्दाखेरि यसको चाहिँ लगभग लगभग लामो समयसम्म भण्डारण गर्न सकिने हुनाले एउटा त्यो हिसाबले बजारमा यो समस्या आउँदैन। अर्को संसारमा एभोकाडोको कहिले पनि यसको माग चाहिँ घटेन, बरु बढेर गएको छ। मैले अघि नै भनेले धनकुटाको एभाेकाडो चाहिँ उच्च गुणस्तरको भएको कारणले गर्दाखेरि हामीले संसारव्यापी यसको बजार गर्न सक्ने सम्भावना रहन्छ। त्यसको लागि चाहिँ हामीले करोडौँ सङ्ख्यामा एभाेकाडो रोप्नु आवश्यक छ। त्यो चाहिँ अब एउटा दुईवटा होइन 1000 वटा रोपेर हुँदैन, हामीले चाहिँ करोड करोड चाहिँ रोप्नुपर्छ। र भोलि यो प्रदेश नम्बर 1 होइन, प्रदेश नम्बर 1 का 14वटै जिल्लामा चाहिँ नि धेरथोर एभाेकाडो फलाउन सकिन्छ भने यो चाहिँ एभोकाडोको हब बनाउन सकिन्छ। धनकुटाले त्यसको लगभग एउटा अभ्यास पनि राम्रो सुरु गरेको छ भने प्रदेश नम्बर 1 ले चाहिँ नि अब फोकस गर्नुपर्ने भनेको चाहिँ एभोकाडोमा हो। र यसरी गर्न सक्यौँ भने भोलि हामीले एउटा यो प्रदेश नम्बर 1 चाहिँ एभोकाडोको हबको रूपमा चाहिँ चिनाउन सकिन्छ र त्यसमा फेरि त्यसको मुनि चाहिँ कफी लगाउन सकिन्छ। त्यही जमिनमा अधिकतम उत्पादन वृद्धिको लागि चाहिँ किसानहरूलाई धेरै आम्दानी गर्नको लागि चाहिँ हामीले कफी पनि हामी लगाउन सक्छौँ। त्यसमा दुइटै बाली चाहिँ हामीले एकसाथ लगाएर अब किसानलाई अधिक आम्दानी दिन सक्ने र प्रदेश नम्बर 1 मा चाहिँ त्यो एउटा एभाेकाडो पर्यटनको लागि पनि हामी यो विकास गर्न सक्छौँ। यसको बजारको समस्या छैन।
यो एभाेकाडो हामीले खास गरी फल खाने मात्रै काम हुन्छ कि यसका विकल्प अरू हामीले बजार प्रवर्धीकरणका लागि चाहिँ अन्य कार्यक्रम मतलब अन्य खालको आइटमहरू पनि योबाट बनाउन सक्छौँ?
अनि एभाेकाडो चाहिँ एउटा ताजा फलफुलको रूपमा खान सकिने भयो पहिलो, त्यसपछि यसलाई सलादको रूपमा खान सकिन्छ, अनि त्यसपछि यसलाई काँचै पनि होइन, काँचै पनि यो नपाक्दाखेरि पनि खान सकिन्छ। र अर्को यसबाट चाहिँ उद्योगको चाहिँ कच्चा वस्तुको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यसबाट क्रिम बनाउन सकिने भयो, बटर बनाउन सकिने भयो, मायोनेज सस बनाउन सकिने भयो, जुन चाहिँ नि त्यो ब्रेडहरूसँग खानको लागि होइन, मायोनेज सस चाहिँ अब टोस्टहरूमा खान सकिने। यसबाट चाहिँ अब आइसक्रिम भयो, मिठाई, चक्लेटदेखि लिएर कस्मेटिक चाहिँ सौन्दर्य प्रसाधन सामग्रीहरू उत्पादन गर्नसम्मको लागि चाहिँ एभोकाडोको चाहिँ यो आवश्यकता पर्दछ। कति त अब यसका भिटामिन क्याप्सुलहरू, यस्तो क्याप्सुलहरू निर्माण पनि गर्न सकिन्छ यसबाट। त्यसो भएको हुनाले यस चाहिँ नि एउटा ताजा वस्तुको रूपमा खान सकिने भयो, अर्को चाहिँ प्रशोधन उद्योगको लागि पनि यसलाई कच्चा वस्तुको रूपमा प्रयोग गर्न सकिन्छ।
हस्, यहाँको विशेष समयका लागि यहाँलाई धन्यवाद।
हुन्छ ल, अब तपाईँ लगायत हिमशिखर टेलिभिजनलाई पनि यो अवसर प्रदान गर्नुभयो, त्यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
र यति नै भन्छौँ आजलाई। फरक विषयवस्तुका साथ अर्को अङ्कमा तपाईँ हाम्रो भेटघाट हुनेछ। आजलाई क्यामेरा पर्सन किरण नेउपानेलाई विशेष धन्यवाद, त्यसै गरेर धनकुटा सहकर्मी कविराज घिमिरेलाई विशेष धन्यवाद। यो कार्यक्रम हामी यहीँ अन्त्य गर्दैछौँ। अर्को अङ्कमा फरक विषयवस्तुका साथ पुनः हामी आउनेछौँ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।